छायाँछवि प्रस्तुत गर्दछ।
हार्दिक स्वागत गर्न चाहन्छु। चलचित्र, सङ्गीत र साहित्यको त्रिवेणीलाई एउटै सूत्रमा बोकेर हामी फरक होइनौँ, एउटै विधाका भन्ने बोध गराउनका लागि खास गरी नेपाली सिनेमा अथवा सङ्गीतको क्षेत्रमा काम गर्दै आएको संस्था छायाँछवि क्रिएसनले विगत छैटौँ 6 महिनादेखि यो कार्यक्रम सञ्चालन गरिआएको छ। साहित्य यति क्रियाशील भइसकेको छ, आज मात्रै 6वटा कार्यक्रम छन्। बिहान 8:30 बजीदेखि कार्यक्रम सुरु हुन्छ र बेलुका 7:30 सम्मको सेड्युल हामीले फेसबुकमा देखिसकेका छौँ। र पनि हामी जति उपस्थित हुन सक्यौँ तपाईँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको सञ्चालक भन्दा पनि सूत्रधारको रूपमा म यहाँ उपस्थित भएको छु। सधैँ नै कार्यक्रमकी संयोजक रश्मि रोदनले यो कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। आज उहाँ अस्वस्थ हुनुभएको कारणले म आएको छु। अरू कार्यक्रम भएको भए सायद जानै सक्नुहुन्थेन, आफ्नै कार्यक्रममा आफै उपस्थित नहुँदा त्यति राम्रो नदेखेला भनेर उहाँ उपस्थित हुनुभएको छ। उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दछु। म कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छु। नेपाली साहित्यलाई मैले भन्दा पनि यहाँहरू उपस्थित महानुभावले धेरै बुझ्नुभएको छ। साहित्यको गतिविधिले, क्रियाशीलताले अथवा साहित्यमा हामी जे गतिविधि गर्छौँ त्यसका माध्यमबाट नेपाली साहित्य नै परिष्कृत हुन जाने हो र साहित्यको परिष्कृत सँगसँगै हामी चलचित्र सङ्गीतलाई पनि चलायमान बनाउँछौँ भन्ने मूल उद्देश्यमा हामी रहेका छौँ। कार्यक्रमको सुरुमै यहाँलाई स्वागत गर्दै म अब कार्यक्रममा विशिष्ट अतिथिहरू बोलाउन चाहन्छु। आज कार्यक्रमको स्वरूप अलिकति फरक छ। कार्यक्रममा हामीले दुईजना विशिष्ट अतिथि बोलाएका छौँ। उहाँहरू धादिङका हुनुहुन्छ भने दुईजना स्रष्टाहरू पनि धादिङकै हुनुहुन्छ। खास गरी भन्दाखेरि आज कार्यक्रम धादिङ स्पेसल भन्दा पनि फरक पर्दैन, त्यस्तो खाले छ। र कार्यक्रमको संयोजक पनि धादिङकै हुनुहुन्छ। कार्यक्रम संयोजक धादिङको भएको कारणले यो धादिङमय भइरहेको होइन कि एउटा साहित्यको माग नै हो भन्ने बुझ्दा हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरू आफैले मनन पनि गर्नुहुनेछ। र सर्वप्रथम म कार्यक्रमको विशिष्ट अतिथिको रूपमा कर्ण, धरा जस्ता महाकाव्यका लेखक, नेपाली साहित्यका विविध आयामसँग परिचित अथवा विविध आयाम लेख्नुहुन्छ, कुशल कवि, गीतकार अथवा हामी रेडियो नेपालमा साह्रै सुमधुर आवाज निरन्तर रूपमा सुनिरहेका छौँ। एकदम मिठो आवाज छ अनि प्रस्तुता प्रशासकीय रूपमा पनि अधिकृत नै हुनुहुन्छ उहाँ, त्यो बाटोलाई आज छोडिदिउँ। एउटा राम्रो सर्जक, कुशल सर्जक, विशिष्ट व्यक्तित्व श्री नवराज लम्सालज्यूलाई विशिष्ट अतिथिको आसनको लागि आग्रह गर्छु। कार्यक्रममा स्टेजमा आइदिन अनुरोध गर्छु कार्यक्रमकी संयोजक रक्सी रोजनजीलाई अतिथिहरूलाई स्वागत गर्नको लागि। त्यस्तै आज अर्को विशिष्ट अतिथि हुनुहुन्छ, खास गरी उहाँ अभिनेत्री हुनुहुन्छ। एक दर्जनभन्दा बढी चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ।
हुन त यो संयोग हो, कतिपय साथीहरूले कमेन्ट पनि गर्नुभएको छ धादिङमुखी भयो भनेर, तर त्यस्तो होइन। समग्र हामी राष्ट्रमुखी हौँ। साहित्य भनेकै राष्ट्रमुखी हो। कुनै जिल्ला गाउँ अथवा कुनै क्षेत्रलाई इङ्गित गरेको होइन। साहित्य समग्र हाम्रो राष्ट्रलाई इङ्गित गरेका हौँ। नवराज लम्साल सरको अगुवाले यसरी बोलिरहनु जब म सानो थिएँ, म 5-6 कक्षामा पढ्दाखेरि हाम्रो मलाङ्गी मावि स्कुलमा जब नवराज लम्साल सर जानुभएको थियो, त्यति बेला मैले एउटा कविता भनेको थिएँ। सायद कविता के थियो थाहा छैन त्यति बेला, र उहाँले आफूले लगाइराखेको माला निकालेर मलाई लगाइदिनु भएको थियो। त्यो बाल मस्तिष्कमा त्यति बेला नै म अलि लेख्न सक्ने रहेछु है भन्ने त्यति बेला थाहा परेको थियो। त्यही छाप आजसम्म पनि कायम रहिरहेको छ। उहाँलाई म गुरु भन्दछु र सुविता सिंह खड्काज्यू, हुन त हामी जिल्लावासी हौँ र जिल्लावासी भए तापनि चिनजानको आधारले मैले काठमाडौँमै आएर चिन्ने मौका पाएँ। उहाँ एक कुशल अभिनेत्री र त्यति मात्र नभएर उहाँ एक कुशल स्रष्टा, सर्जक अथवा लेखिका र मेरा अभिन्न मित्र भन्न पाउनु। लगभग हामी एउटै एउटै पुस्ताका दुईजना सर्जक हुनुहुन्छ, उहाँहरूलाई पनि उपस्थितका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूको साथ सहयोग र हौसला सधैँ रहिरहोस्। यहाँहरू सम्पूर्णलाई उपस्थितका लागि हार्दिक स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद लक्ष्मीजी। कार्यक्रममा आज एकदम छिटो छिटो हामीले सञ्चालन गर्ने विचार गरेका छौँ, किनभने यस लगतै पनि सर्वनाममा एउटा अर्को कार्यक्रम छ जहाँ हामी धेरै जान्छौँ पनि। त्यहाँ ज्ञानशङ्कर पौडेल र अमला अधिकारीलाई सम्मानसहित उहाँको सिर्जना सुन्ने कार्यक्रम छ। पक्कै पनि हामी त्यता पनि जानुपर्ने भएकोले यो कार्यक्रमलाई हामी सकेसम्म छोटो बनाउने प्रयासमा छौँ र आजका स्रष्टाहरूले पनि यस कार्यलाई सघाउ पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रममा हामीले दुई चरणमा विभाजन गरेका छौँ। दुईजना स्रष्टा हुनुहुन्छ, करिब 10-10वटा रचनाहरू उहाँहरूले प्रस्तुत गर्नुहुनेछ, जसमध्ये पहिला 5वटा पछि 5वटा गरेर विभाजन गरिएको छ। यसका निम्ति म अब ढिलो नगरिकन कार्यक्रम सुरु गर्न चाहन्छु। सर्वप्रथम यात्रप्रिकाश पाण्डेलाई बोलाउन चाहन्छु। उहाँले गजल सुनाउनुहुनेछ। 5वटा गजल उहाँको हामी सुन्नेछौँ, त्यसपछि अमृता स्मृतिका कविताहरू सुन्नेछौँ। यात्रप्रिकाश पाण्डे।
सर्वप्रथम म धेरै भूमिका बाँध्नेतिर लागिनँ। यो छायाँछवि क्रिएसनले जुन यति गरिमामय कार्यक्रमको आयोजना गर्यो, यो प्रति म धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आवाजका धनी नवराज हुनुहुन्छ, त्यसै गरी अभिनेत्री सुविता सिमोडाजी हुनुहुन्छ। मैले उहाँहरूलाई पनि एकमुष्टमा सम्बोधन गरेँ। धन हुनेले ठुला ठुला घर बनाउँछ, धन हुनेले ठुला ठुला घर बनाउँछ, नहुनेले झनै ठुला रहर बनाउँछ। धन हुनेले ठुला ठुला घर बनाउँछ, नहुनेले झनै ठुला रहर बनाउँछ। घटना यहाँ नमजाको घट्यो त के हो, घटना यहाँ नमजाको घट्यो त के हो, बनाउनेले क्या मजाको खबर बनाउँछ, बनाउनेले क्या मजाको खबर बनाउँछ। राम्रा कुरा पनि त सबैलाई कहाँ मनपर्छ, राम्रा कुरा पनि त सबैलाई कहाँ मनपर्छ। सोध्छु जब बाढीले फाँटमै बगर बनाउँछ, सोध्छु जब बाढीले फाँटमै बगर बनाउँछ। पत्र पठाएछ दुश्मनले प्रेमिका भनेर, पत्र पठाइदिएछ दुश्मनले प्रेमिका भनेर, पत्र पठाइदिएछ दुश्मनले प्रेमिका भनेर, योद्धालाई अब त्यही पत्रले कातर बनाउँछ, योद्धालाई अब त्यही पत्रले कातर बनाउँछ। बुद्ध जस्ता मान्छे अब नजन्मेकै राम्रो, बुद्ध जस्ता मान्छे अब नजन्मेकै राम्रो, बुद्ध जस्ता मान्छे अब नजन्मेकै राम्रो, जन्मिए भने समयले हिटलर बनाउँछ। बुद्ध जस्ता मान्छे अब नजन्मिएकै राम्रो, जन्मिए भने समयले हिटलर बनाउँछ। धन हुनेले ठुला ठुला घर बनाउँछ, नहुनेले झनै ठुला रहर बनाउँछ। धन्यवाद। म सरासर दोस्रो गजलतिर लाग्छु। न त तिमीले हेऱ्यौ फुलको नजरबाट, न त तिमीले हेऱ्यौ फुलको नजरबाट, मेरै दिल बन्न सक्यो न त पत्थरबाट। न त तिमीले हेऱ्यौ फुलको नजरबाट, मेरै दिल बन्न सक्यो न त पत्थरबाट। खुब चल्यो तन्किने र खुम्चिने श्रृङ्खला, खुब चल्यो तन्किने र खुम्चिने श्रृङ्खला, मानव सम्बन्ध बनेको थियो रबरबाट। खुब चल्यो तन्किने र खुम्चिने श्रृङ्खला, मानव सम्बन्ध बनेको थियो रबरबाट। छोरो आउने दिन गन्न सुरु गरिन् आमाले, छोरो आउने दिन गन्न सुरु गरिन् आमाले, छोरो आउने दिन गन्न सुरु गरिन् आमाले, छोरो परदेश जानु अगाडि घरबाट।
छोरो परदेश जानु अगाडि घरबाट जब ज्यान जोगाएर भिरमा बाँध बाँधियो, जब ज्यान जोगाएर भिरमा बाँध बाँधियो, पानी आएन दुश्मन आयो नहरबाट। जब ज्यान जोगाएर भिरमा बाँध बाँधियो, पानी आएन दुश्मन आयो नहरबाट। भर्खर मेरो जिन्दगी सुरु भए झैँ लाग्यो, भर्खर मेरो जिन्दगी सुरु भए झैँ लाग्यो, तिमी आएकी हौ आउन त मध्यान्तरबाट। भर्खर मेरो जिन्दगी सुरु भए झैँ लाग्यो, तिमी आएकी हौ आउन त मध्यान्तरबाट। न त तिमीले हेऱ्यौ फुलको नजरबाट, मेरै दिल बन्न सक्यो न त पत्थरबाट। धन्यवाद।
विद्यालयको आँगन देखेँ। पुसको ठन्डीमा काम्दै छोरी भेट्न आउनु भएको बा हजुरले परार साल किनी बक्सेको खैरो ज्याकेटले ढाकिएपछि हामी सुखी भएका हौँ मालिक। म खुसीले भुइँ छोडेर पुटुक्क उफ्रिएको पल हजुरले हजुरनीको मुहारमा हेर्दै भनिबक्स्यो, हमारी बेटी भुलेर निसन्तान हुनुको पीडा मालिक हिसाबले मुस्कुराउँदै ढाडमा न्यानो ढाक मारी बसेपछि पहिलो पटक मालिक हिसाबको आँखामा आमा देखेँ र म हजुरको दाईको छोराले ल्याइबसेको स्याउ भोकको भुमरीमा एक दाना चपाउँदा आज कसरी चोर भएँ देख्नु भएन? मेरो शिरसँग खेल्नु पर्दा कुचोको डाँठ भत्किएर रोएको, शरीरभन्दा ठुलो नाङ्लो ससाना औँलाहरूले चेप्न नसकेर एक मुठी चामल छरिँदा हजुरले किन गरिबक्स्यो मलाई सडक पठाउने फैसला? माफी बक्सियोस् मालिक, खुसीको खबर आइपुगेकै बेला निस्कनु पर्यो भने ढोकाबाट मैले कसरी हेर्न सक्छु सन्तान प्राप्तिको खुसीमा धपक्कै बलेको मालिक निसाबको अनुहार। मैले वाचन गर्ने दोस्रो कविताको शीर्षक छाया। आँसुले गाजल मात्र बगाउँदैन, अनुहार बगाउँछ। आँसुले गाजल मात्र बगाउँदैन, अनुहार बगाउँछ। बगेपछि अनुहारको घर इँटा हुन्छ, सिमेन्ट हुँदैन। सिमेन्ट हुन्छ, इँटा हुँदैन। भए पनि दुवै रडको अभावमा बन्दैन अनुहारको बलियो पिल्लर। त्यसैले प्रिय छाया, उड्को हुँदा, लामो हुँदा, आफ्नै पैतालाले कुल्चिँदा, रातले लुट्दा तिमी हुनुको अस्तित्व नभुल्नु संसार हाँस्नेहरूको। मैले वाचन गर्ने तेस्रो कविता, कविताको शीर्षक सेतो सङ्ग्रहालय। सेतो सङ्ग्रहालय। माइक अलिक ठुलो आइरहेको जस्तो लागिरहेको छ हो, ठिक छ। बा सेतो च्यादरभित्र चिर निन्द्रामा परेदेखि आमाको सिरानीमा घुसारियो सेतो गुलाब। त्यही दिनदेखि जिन्दगीले पठाउन छाड्यो रङ्गीन यादहरूको बाडुल्की। भिनाजु युद्धबाट फर्किएनन्, दिदी बैंसमै श्यामश्वेत भइन्, दाईहरू बाकसमा फर्किए, भाउजूहरू बेरङ्गी बने। भर्जिन खुसीका रङहरू टिपेर सपनाको उडान गर्नै लागेकी बहिनीका कलिला खुसीहरू भर्खरै कैद गराइयो सेतो सङ्ग्रहालयभित्र। के आइमाईहरूसँग आफूलाई रङ्ग्याउन सक्ने रङ हुँदैन हो? के आइमाईहरूसँग आफूलाई रङ्ग्याउन सक्ने रङ हुँदैन हो? कि लुट्छन् लुटेराहरूले? त्यसो हो भने मेरो देश पनि आइमाई हो, जसको रङ युगौँदेखि लुटिरहेछौ तिमी।
हाम्रो अफिसदेखि यो कार्यक्रमसम्म अथवा अहिले भिडियो खिच्ने कार्य गरेसम्म राम ढकाल हामीसँग हुनुहुन्छ। गीता अधिकारी जो चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष समेत हो, पत्रकार, उहाँ हामीसँग हुनुहुन्छ। त्यस्तै हामीलाई दीपक भाइ, दीपक थापा, विकास लामिछाने भाइले पनि सघाइरहेका छन् कार्यक्रमका निम्ति। उहाँहरू सबैलाई पनि आभार प्रकट गर्न चाहन्छु। अब दोस्रो चरणमा हामी प्रस्तुत गर्दैछौँ। यसका निमित्त यात्रप्रिकाश पाण्डेलाई आफ्ना अरू 5वटा गजल लिएर उपस्थित भइदिन आग्रह गर्दछु।
म दोस्रो चरणमा आइपुगेँ। बोल्न थाल्यो भने बोल्न आउँदैन, गजल सुनाउनुतिर लाग्छु। मैले यहाँ लिनै पर्ने नामहरू हुनुहुन्छ कवि सोजो गाउँले, असिम सागर, सुदेश सत्याल मैले देखिरहेको छु। गायक राज सागरलाई देखिरहेको छु, उतापट्टि सुनिता खनाल कवि देखिरहेको छु मैले। निर्मल शर्मा गैडे सर हुनुहुन्छ, मैले नाम लिँदाखेरि अलिकति होला भनेर लाग्यो। साथीहरू भित्र आइदिनु पाए हुन्थ्यो। जानलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि। जानलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि, चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। जानलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि, चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। आगो आएर तहस नहस बनाइदिएर गयो, आगो आएर तहस नहस बनाइदिएर गयो, आगो आएर तहस नहस बनाइदिएर गयो, आगोकै प्रतीक्षामा चिसो कटाउनेलाई पनि, आगोकै प्रतीक्षामा चिसो कटाउनेलाई पनि। न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त लगाएको महसुस भयो लगाउनेलाई पनि, न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त लगाएको महसुस भयो लगाउनेलाई पनि। जानलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि, चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। जिन्दगी पनि ढुङ्गा जसरी खिँदै गए झैँ लाग्यो, जिन्दगी पनि ढुङ्गा जसरी खिँदै गए झैँ लाग्यो, जिन्दगीभर नदीमा डुङ्गा खियाउनेलाई पनि। जिन्दगी पनि ढुङ्गा जसरी खिँदै गए झैँ लाग्यो, जिन्दगीभर नदीमा डुङ्गा खियाउनेलाई पनि। जानलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि, चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। धन्यवाद। म दोस्रो गजलतिर लाग्छु। उसले मसँग लिन्छ परीक्षा कस्तो कस्तो, उसले मसँग लिन्छ परीक्षा कस्तो कस्तो, उसले मसँग लिन्छ परीक्षा कस्तो कस्तो, अनि निकालिदिन्छ नतिजा कस्तो कस्तो। उसले मसँग लिन्छ परीक्षा कस्तो कस्तो, अनि निकालिदिन्छ नतिजा कस्तो कस्तो। बन्दुकले बरु सिधा हान्छ सिधै ढलाउँछ। बसन्त थाहा छ यो कुरा। बन्दुकले बरु सिधा हान्छ सिधै ढलाउँछ, यो लुक्दै हान्ने मान्छेकै झन् निशाना कस्तो कस्तो। बन्दुकले बरु सिधा हान्छ सिधै ढलाउँछ, यो लुक्दै हान्ने मान्छेकै झन् निशाना कस्तो कस्तो। तिमीले पठाएको बारुदमा फुल भेटिएदेखि, तिमीले राम भाइ, तिमीले पठाएको फुलमा बारुद भेटिएदेखि अझै पनि भइरहन्छ यो मनमा कस्तो कस्तो। तिमीले पठाएको बारुदमा फुल भेटिएदेखि अझै पनि भइरहन्छ यो मनमा कस्तो कस्तो। उसले मसँग लिन्छ परीक्षा कस्तो कस्तो, न रहिरहन दिने न उडी जान दिने, न रहिरहन दिने न उडी जान दिने, न रहिरहन दिने न उडी जान दिने। लाग्छ यार यो जिन्दगीको पिंजडा कस्तो कस्तो, लाग्छ यार यो जिन्दगीको पिंजडा कस्तो कस्तो। उसले मसँग लिन्छ परीक्षा कस्तो कस्तो, अनि निकालिदिन्छ नतिजा कस्तो कस्तो। धन्यवाद। चाहन्छु। कोही टाढी रहेछ कोही कुरी रहेछ, कोही टाढी रहेछ कोही कुरी रहेछ, यहाँ पहिल्यैदेखि यस्तै दूरी रहेछ।
यहाँ पहिल्यैदेखि यस्तै दूरी रहेछ, खामभित्र राखेर ससम्मान पठाएथ्यो। खामभित्र राखेर ससम्मान पठाएथ्यो, खामभित्र राखेर ससम्मान पठाएथ्यो। उपहार भनौँ या के भनौँ छुरी रहेछ। खामभित्र राखेर ससम्मान पठाएथ्यो, उपहार भनौँ या के भनौँ छुरी रहेछ। वकिल साहब को विरुद्ध उजुरी दिउँ, वकिल साहब, वकिल साहब को विरुद्ध उजुरी दिउँ, ममाथि प्रहार उसको मजबुरी रहेछ। ममाथि प्रहार उसको मजबुरी रहेछ। तिम्रो माया पूर्णतया जब बुझियो लाग्यो, तिम्रो माया पूर्णतया जब बुझियो लाग्यो, बाबुआमाको माया मात्रै जरुरी रहेछ। बाबुआमाको माया मात्रै जरुरी रहेछ। उसलाई उक्साएछ मलाई उस्तै उक्सायो। गजलको अन्तिम शेरमा छु। उसलाई उक्साएछ मलाई उस्तै उक्सायो, उसलाई उक्साएछ मलाई उस्तै उक्सायो। थानामा हामी दुवै विरुद्ध उजुरी रहेछ। थानामा हामी दुवै विरुद्ध उजुरी रहेछ। कोही टाढी रहेछ, कोही कुरी रहेछ, यहाँ पहिल्यैदेखि यस्तै दूरी रहेछ। धन्यवाद। म पाँचौँ गजलतिर लाग्छु। मेरा गजलमा प्राय दुश्मनहरू आउँछन्, डराउनु पर्दैन, दुश्मन मेरा लागि आउने हुन्। त्यो दुश्मनलाई म आफै सल्भ गरिदिन्छु। चौथो हो, थाहा छ, चौथो हो। बन्दुकको ट्रिगर र आफ्नै छाती देखाएर आएको छ। त्यो ट्रिगर भनेको चाहिँ जहाँ खिचिसकेपछि गोली फायर हुन्छ है, रिपिट गरेँ। बन्दुकको ट्रिगर र आफ्नै छाती देखाएर आएको छ। बन्दुकको ट्रिगर र आफ्नै छाती देखाएर आएको छ। उसले गोली हान्न दुश्मनलाई सिकाएर आएको छ। उसले गोली हान्न दुश्मनलाई सिकाएर आएको छ। जुन छोरालाई हिजो होस्टेल पुर्याएर आएको थियो, हिजो जुन छोरालाई होस्टेल पुर्याएर आएको थियो, हिजो जुन छोरालाई होस्टेल पुर्याएर आएको थियो, उसैले आज उसलाई आश्रम पुर्याएर आएको छ। उसैले हिजो जुन छोरालाई होस्टेल पुर्याएर आएको थियो, उसैले आज उसलाई आश्रम पुर्याएर आएको छ। बन्दुकको ट्रिगर र आफ्नै छाती देखाएर आएको छ। उसले गोली हान्न दुश्मनलाई सिकाएर आएको छ। त्यो गरिब अब झुपडीमा कसरी निदाउन सक्छ? त्यो गरिब अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ। त्यो गरिब अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ। बन्दुकको ट्रिगर र आफ्नै छाती देखाएर आएको छ। उसले गोली हान्न दुश्मनलाई सिकाएर आएको छ। तिमीले धोका दिएको प्रमाण यो पनि हो। तिमीले धोका दिएको प्रमाण यो पनि हो। तिमीले धोका दिएको प्रमाण यो पनि हो। शराब पिएर कविता सुनाउन चाहेर आएको छ।
खासमा छन्द कविता म लेख्न त कमै लेख्छु। मैले छन्द कविता सुनाउने दुस्साहस गरेँ नवराज दाईको अगाडि, त्यो पनि। मेरो दोस्रो चरणको दोस्रो कविताको शीर्षक बादलको वीर्य। अनेकौं आकृति बनेर आकाशको काखमा बसिरहेका बादलहरू धरतीको उदाङ्गो छाती देखेपछि उत्तेजित हुँदै वीर्य खसाल्छन्। धरती लाजको घुम्टो ओढेर गुनगुनाउँछे प्रेमगीत, सजाउँछे अनगिन्ती सपनाहरू, गर्छे सम्भावनाको खेती। हावासँग साउती माग्दै पठाउँछे आकाशलाई फेरि बर्सिने तागत। उडेर बतास जब माथि माथि क्षितिजसम्म पुग्छ, उडेर बतास जब माथि माथि गगनसम्म पुग्छ, वर्षौँ पछिको भेट झैँ हाँस्छ प्रेमले।
थाहा छ, आकाश प्रेम मात्र गर्दैन, ज्यामिति पनि गर्छ। मानिसहरू किन धरती टेकेर आकाशको सपना देख्छन्? यी सबै सबै दृश्यहरूले मलाई पटक पटक गर्भिणी बनाउँछ र जन्मिन्छन् सुकुमारी कविताहरू। मैले वाचन गर्ने दोस्रो चरणको तेस्रो कविता, कविताको शीर्षक कङ्काल। कङ्काल। नजिक देखिँदैन, टाढा देखिन्छ बादल। उही प्रिय बादलले पुरिँदै गइरहेकी गोधुलीलाई राष्ट्रिय पत्रिकाभित्र आकाशको आयतन जस्तो के पठाएको होला? हुन सक्छ संसारमा अहिलेसम्म कुनै प्रेमीले कुनै प्रेमिकालाई नपठाएको रङ, या हुन सक्छ संसारमा उभिनुको अर्थहरूले भरिएको जिन्दगीभरको लागि एक मिठो बाडुल्की। घातक समय बिसाउन अलिकति माटो र आकाश च्यातेर पठाएको हुन सक्छ, या मुटुको लागि धुकधुकी। भिजेका परेला, खस्रा केश, निर्दोष मुहार, उही पुरानो बेरङ्गी तस्बिर, म जस्तो म हुन नसकेको पल उसका आँखाहरूले बनाएको मेरो स्केच, जे पनि हुन सक्छ। परालको आगो झैँ सर्किरहेको बेला भुसमा लागेको खतरनाक आगो हुन सक्छ। आवरण बनेको राष्ट्रिय पत्रिका मेरो आँखामा अनुहार देखाउँदै टक्क उभियो। क्रियापत्रीहरूद्वारा मतदान, भोट दियौँ, पति फर्काइदेऊ, विस्फोटमा बेहोस, एसिड छर्केपछि मतदान स्थली। यी सबै सबै दृश्यहरूलाई लगाएपछि एक छेउमा मैले मेरै कङ्काल भेटेँ, मैले मेरै कङ्काल भेटेँ। जवाफ कहिले आयो? हजुरलाई देखेपछि छोडेर आएँ स्वर्ग, भरेर छुट्टै लय जन्मियो अर्को जिन्दगी। कुन्यौँ रहरका खुट्टा, सजायौँ अनगिन्ती सपना, बडो मेहनतले बुन्यौँ प्रेमको गुन्द्री, ओछ्यायौँ फुल जस्तै कोमल हृदय, जुन गुन्द्री भएर लडीबुडी गर्थ्यो जिन्दगीको रङ। हजुर भन्नुहुन्थ्यो, मेरी रानी, हजुरसँगै उदाउँछु, सँगै हँसाउँछु, हजुरलाई सूर्य बनाएर म सूर्यमुखी फुल भइरहन्छु, बस ओठमा पुनः खुलाउनु। म भन्थेँ, मेरो हजुर, हजुरसँगै उदाउँछु, सँगै हँसाउँछु, हजुरलाई सूर्य बनाएर सूर्यमुखी फुल भइरहन्छु, बस ओठमा पुनः खुलाउनु। हामी दुवै सूर्यमुखी फुल बन्यौँ, एकअर्कालाई सूर्य बनायौँ, सपनाहरू एकअर्काको चाहनामा।
उनले भने जस्तो मैले लगाइरहेको माला उनलाई लगाइदिएर टाउकोमा आशीर्वाद दिएर हिँडेको थिएँ। आज ठाडले कविता पढेको, भाषण गरेको, किताब प्रियतम निकालेको खुसी लागेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। तर भाइ बहिनीहरूको युवा पुस्ता धेरै देखेको छु, धेरैजना नाम मैले लिइनँ, तर एकपटक ऐनामा आफैलाई हेर्न जरुरी छ। प्रत्येक अग्रजहरूलाई सम्मान गर्नुहोस्, तर अग्रजहरूले जस्तो लेख भन्छन्, जस्तो पढ भन्छन्, जुन बाटो हिँड भन्छन्, मेरो बिन्ती छ त्यही बाटोमा हिँड्नुभयो भने अर्काको छाया बन्नुहुन्छ। तपाईँहरू छाया नबन्नुहोस्, तपाईँहरू तपाईँ नै बन्नु जरुरी छ। एउटा सुन्दर जङ्गलमा विशाल सालको रुख छ भने नजिकै धङ्गेराको सानो बोट पनि हुन्छ। त्यो धङ्गेराको बोटले पनि सके सालै बन्छु, नभए म बन्दिनँ भनेको भए धङ्गेराको रुखको पनि कुनै अर्थ रहँदैन थियो। मलाई साल हुनु सबै म भन्दिनँ, धङ्गेराकै रुख हुनुहोस्, तर आफ्नो अलग अस्तित्वको रुख बन्नु हो भने त्यो चाहिँ बाँच्छ। त्यसतर्फ चाहिँ हाम्रो प्रेरणा लागोस् र त्यो खालको बहसलाई चाहिँ छायाँछविले पनि अघि ल्याउँछ भन्ने लाग्छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद भन्छु।